नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको कार्यक्रममा विशेष गरेर झापामा स्थापना भएको सुखानी शहिद स्मृति प्रतिष्ठानले के काम गरिरहेको छ, यसले आम झापावासीहरूमा र समग्र देशलाई के कस्तो सहयोग पुर्याउनेछ र यसले भोलिका दिनमा आफ्ना योजनाहरू के के ल्याएको छ, यस विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ सुखानी शहिद स्मृति प्रतिष्ठान नेपालका महासचिव हर्कराज राई। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हर्कजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ, नमस्कार छ सबै दर्शक महानुभावहरूमा पनि।
आराम हुनुहुन्छ?
ठिक छ,
धेरै व्यस्त हुनुहुन्छ है?
अलिअलि व्यस्तै छु।
केमा यति साह्रो व्यस्त हुनुहुन्छ?
मूलत सामाजिक काम, अब सुखानी शहिद स्मृति प्रतिष्ठानको काम अलि बढी नै छ, त्यसमा अब आफ्नो व्यक्तिगत कामहरू पनि छ, यो सबै मिलाएर अलि व्यस्त हुन्छु। पार्टीको जिम्मेवारी पनि छ।
हर्कराज राई भनेपछि धेरै व्यस्त मान्छे अब कुराकानी सुरु गरौँ होइन।
हो।
यो विशेष गरेर सुखानी शहिद स्मृति प्रतिष्ठान कहिले सुरु भयो?
यो प्रतिष्ठान 2056 सालमा सुरु भएको हो। 56 सालमा जतिखेर देशमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पनि भइसक्यो, तर सुखानीको विषयलाई लिएर कुनै संस्था थिएन, त्यतिखेर सुरु भएको हो।
अब यसको खास उद्देश्य चाहिँ के राखेर यहाँहरूले सुरु गर्नुभयो?
अघि पनि मैले छोटो भने, सुखानी शहीदहरूको देशको इतिहासमा, देशको राजनीतिक परिवर्तनमा, देशलाई गणतन्त्र उन्मुख बनाउने विषयमा एउटा माइलस्टोन हो, कोसेढुङ्गा हो। त्यहाँदेखि एउटा राजनीतिमा पानी ढलो सुरु भयो भनेर पनि भन्न सकिन्छ। त्यस्तो विषयमा चाहिँ संस्थागत प्रयत्न नभएको पाएपछि वास्तवमा त्यो संस्थागत प्रयास शहीदहरूको शहादतलाई चिरस्थायी बनाउने हिसाबले संस्थागत प्रयास गरौँ भनेर त्यो उद्देश्यले सुरु गरेको हो र त्यसलाई हामी संस्थाको हिसाबले रचनात्मक कामहरू गर्दै त्यो शहीदहरूको शहादतप्रति सम्मान जनाउने काम गर्ने हो। यसको बेसिक आधारभूत उद्देश्य यही हो।
अब रचनात्मक काम भन्नुभयो यहाँले होइन, त्यो रचनात्मक काम चाहिँ के के गर्नुभएको छ अहिलेसम्म?
रचनात्मक काममा हाम्रो विधानको उद्देश्यहरूमा त धेरैवटा बुँदाहरू छ। त्यसको बुँदाहरूमा पनि अहिले हामीले मूलत गरिरहेको भनेको शहीदहरूको दिगो स्मृतिको लागि स्मारक बनाउने। स्मारक बनाउने पनि अहिले सुखानी शहीद स्मृति प्रतिष्ठान झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा रहेको छ। त्यसको साथसाथै शहादत स्थल जुन त्यो इलाम र झापाको सिमानामा हो, जहाँ 2029 साल फागुन 21 गते 5 शहीदहरूलाई, झापा आन्दोलनका योद्धाहरूलाई गोली हानेर मारिएको थियो। झापा जेलबाट इलाम जेल सार्ने भनेर लगेर त्यहाँ सिधै गोली हानेर मारिएको, हत्या गरिएको थियो। त्यो ठाउँलाई संरक्षित गर्ने र एउटा स्मारकको रूपमा गएर श्रद्धा गर्ने ठाउँको रूपमा चाहिँ विकास गर्ने काम अगाडि बढाइरहेछौँ र शहीदहरूको जीवनीलाई आधिकारिक रूपमा लिपिबद्ध गर्ने कामहरू पनि गरिरहेछौँ। अरू विभिन्न समसामयिक विषयहरूमा विचार गोष्ठीहरूको आयोजना गर्ने, हरेक फागुन 21मा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्ने, स्वास्थ्य शिविरहरूको आयोजना गर्ने, प्लस अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ प्रदेश नम्बर 1 स्तरीय महिला फुटबलको आयोजना गर्ने काम पनि हामीले गर्दै आएका छौँ। त्यो चाहिँ अब कोरोनाको कारणले कुनै समयमा कुनै समय के कारणले अलिकति वर्षै पछि आयोजना गर्न सकेका छैन, तर त्यो पनि हाम्रो प्रायोरिटीको कार्यक्रम हो।
अब खासमा खुन्नाबारीमा चाहिँ सुखानी शहीदहरूको सुखानी पार्क भनेर त्यहाँ भनिन्छ, तर यहाँहरूले चाहिँ अर्जुनधारामा बनाउनु भयो। यो आम पब्लिकहरूको, आम जन समुदायको एउटा बुझाइ पनि फरक छ। यो कसरी चाहिँ यता अर्जुनधारामा सुरु भयो?
यो महत्त्वपूर्ण प्रश्न यहाँले भनिहाल्नुभयो। आम पब्लिकहरूको पनि जिज्ञासा या अर्को अनौठो हिसाबले क्वेसनको हिसाबले हेर्नुहुन्छ भन्ने यहाँले जुन भन्नुभयो त्यो एक हदसम्म हो। यसलाई अलिकति पृष्ठभूमि कोट्याउनु पर्ने हुन्छ। सुखानी शहीद स्मृति प्रतिष्ठान 2056 सालमा स्थापना भयो। त्यो स्थापनाको एक वर्ष डेढ वर्षभित्रैमा झापाका 5 शहीदहरूको स्मारक बनाउने भन्ने कार्यक्रम परिकल्पना अगाडि बढाइयो। त्यो परिकल्पना अगाडि बढाइरहँदाखेरि त्यसको लागि उपयुक्त ठाउँ कहाँ हो भनेर खोजी हुँदाखेरि शहादत स्थल नै हो पहिलो प्राथमिकता। त सबभन्दा उपयुक्त ठाउँ त जहाँ शहादत गोली हानेर शहीदहरूलाई ढालियो त्यही हो। त्यो हिसाबले हामीले त्यो ठाउँ हेर्दाखेरि 58 सालको खुद्नाबारीको सुखानीको अवस्थामा जानुपर्ने हुन्छ। त्यतिखेर त्यो झाडी जङ्गलले ढाकिएको, त्यो बाटो पनि चल्तीमा नरहेको, त्यहाँ पुग्नै पनि गाडीहरू समेत मान्छेहरू पुग्न पनि गाह्रो हुने त्यो अवस्था थियो र त्यहाँ कुनै संरचना बनाउँदाखेरि वरिपरि समुदाय पनि नजिक नभएकोले त्यसको संरक्षण गर्न पनि सम्भव थिएन। त्यो हिसाबले त्यहाँ चाहिँ पछि जब एक्सेसेबल हुन्छ त्यतिखेर बनाउने भनेर हामीले त्यो विकल्पलाई छोडेर अरू विकल्पहरूको खोजी गर्दै जाँदाखेरि बिर्तामोडको नजिकको अहिलेको जुन ठाउँ हो त्यो ठाउँ फेला पारेर हामीले त्यहाँ यो पार्क स्थापना गरिएको हो।
अब त्यहाँ अहिले शहीद स्मारक पार्क पनि यहाँहरूले बनाउनु भएको छ होइन? अब त्यहाँ अहिले कुन कुन शहीदहरूको र त्यो स्मारक बनाउनका लागि यहाँहरूको पहल कस्तो रह्यो?
यो स्मारकको सुरुवात, यसको इतिहास अलिकति जोडौँ, किनभने कसरी सुरुवात भयो त्यसलाई पनि अब हामीले क्रेडिट दिनुपर्छ होइन, त्यसलाई पनि अब जस दिनुपर्ने हुन्छ। जस्तै पार्ककै अवधारणा, त्यो ठाउँलाई यसरी पर्यटनको स्थल, शहीद स्मारक बनाउने भन्ने विषयको अवधारणाको बीजारोपण चाहिँ यो सुखानी शहीद स्मृति प्रतिष्ठानको स्थापनादेखि अहिलेसम्मकै प्रमुख संरक्षक पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँ पर्यटकीय विकासको प्रशस्त सम्भावना छ र यसरी मनोरञ्जन स्थल विकास गर्न सकिन्छ, यसरी तलाउ बनाउन सकिन्छ, यसरी चाहिँ यहाँ युवाहरू अर्थात् चाहिँ पर्यटकलाई आकर्षित गर्न सकिन्छ भनेर उहाँले भनेको कुरालाई हामीले विस्तारित गरेर अरू कार्यक्रमहरू जोडेर, अरू उद्देश्यहरू जोडेर यो ठाउँलाई विकास गरेका हौँ र अहिले यसले राम्रै पर्यटकीय स्थलको रूपमा स्थान बनाइरहेको छ। यसमा पर्यटनको साथसाथै शहीद स्मारकको जुन कुरा गर्नुभयो, अब प्रतिष्ठान सुखानी शहीदसँग जोडिएको र सुखानीका शहीदहरूको शहादतलाई दिगो राख्न पछिल्लो पुस्तासम्म चाहिँ स्मरण गराउने हाम्रो उद्देश्य हुने नै भइहाल्यो। त्यो उद्देश्य अन्तर्गत 5 जना शहीदहरूको लाइफ साइजको धातुको प्रतिमा र एकदमै मुभमेन्टमा रहेको आकृति बनाएर चाहिँ हामीले त्यो बनाएका छौँ। नेपालमा त्यो किसिमको प्रतिमूर्ति, शहीदहरूको त्यतिको जीवन्त प्रतिमूर्ति अरूतिर बनेको छैन। खास गरी यो जहिले हामीले बनायौँ त्यतिखेर त झन् बनेकै थिएन। त्यसैले अहिले त्यसको सबभन्दा ठुलो महत्त्व नै त्यही छ।
अब यहाँ दुईटा संस्था यसो हेर्दाखेरि सुन्दाखेरि त्यस्तो लाग्यो, एउटा सुखानी शहीद स्मृति पार्क र एउटा प्रतिष्ठान, यो दुईटामा के फरक छ कि एउटै हो?
यसमा पनि प्रश्न हुन पार्न जरुरी थियो, यहाँले प्रश्न उठाइदिनु भयो, धन्यवाद छ। सुखानी शहीद स्मृति प्रतिष्ठान नेपाल भन्ने चाहिँ एउटा संस्था दर्ता ऐन अन्तर्गत रहेर दर्ता भएको, स्थापित भएको संस्था हो। यो 2056 सालमा स्थापना भएको हो। अब त्यो संस्थाले अघि मैले भने शहीदहरूको स्मृतिलाई पछिल्लो पुस्तासम्म पनि ताजा बनाइराख्ने, पछाडि पछाडि जस्तै अब 29 सालको घटना हो नि त सुखानीमा शहादत भएको त, अहिलेसम्म चाहिँ 29 सालको घटना हुँदाखेरि पनि राजनीतिमा सक्रिय अलि जान्ने बुझ्ने भएको मान्छेहरू अहिलेसम्म हुनुहुन्छ। तर अब 10 वर्ष, अब 20 वर्ष पछाडि जाने हो भने त सुखानी भनेको के हो भन्ने बुझ्ने नै सङ्ख्या मान्छे हुँदैन नि त, होइन? आम जनताहरूले त्यो विस्मृतिमा जान सक्छ। अब त्यो पुस्तालाई पनि ख्याल गरेर त्यतिखेर पनि त्यो स्मृति रहिरहोस् भनेर हामीले यो पार्कको अवधारणा ल्यायौँ। एउटा सुखानी शहीद स्मृति प्रतिष्ठानको एउटा गतिविधिको रूपमा, एउटा मुख्य गतिविधिको रूपमा र हो धेरै गतिविधिमध्ये एउटा गतिविधिको रूपमा यसलाई अगाडि सार्यौँ।
अथवा धेरै गतिविधिमध्ये एउटा गतिविधि,
र त्यो पार्कलाई कसरी सञ्चालन गर्ने भन्दाखेरि सुखानी प्रतिष्ठान नै सिँगै त्यसैमा इन्भल्भ हुने होइन कि पार्क भनेको यहाँ छ, यहाँ भनेको समुदाय पनि हुन्छ, समुदायलाई पनि समेट्ने गरी र पार्क नै मात्रैको काम हेर्ने गरी एउटा समिति चाहिन्छ भनेर उद्यान व्यवस्थापन समिति बनाइएको छ। अब उद्यान व्यवस्थापन समिति सुखानी शहीद स्मृति प्रतिष्ठानको एउटा अङ्ग हो, त्यो पार्कलाई हेर्ने एउटा अङ्ग हो। र पार्क चाहिँ शहीद स्मृति उद्यान चाहिँ सुखानी शहीद स्मृति प्रतिष्ठानको एउटा मुख्य काम हो,
एउटा विभाग
एउटा काम हो, एउटा गतिविधि हो।
गतिविधि अन्तर्गत एउटा पऱ्यो। अब यहाँहरूले पर्यटनको क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ, के के गर्नुभएको छ?
गर्दैछौँ। जस्तै त्यो पार्क नै एउटा पर्यटनको कुरा हो, पार्क पर्यटनको कुरा हो। हामीले त्यो पार्कको विकासको लागि पर्यटन गुरु योजना बनाएरै काम सुरु गरेका हौँ। जब हामीले सुरुमै काम सुरु गऱ्यौँ त्यतिखेर नै पर्यटन गुरु योजना बनाएरै सुरु गऱ्यौँ। त्यतिखेर 10 वर्ष योजनाको परिकल्पना थियो। अहिले त्योभन्दा पछाडि गएको 4 वर्ष अगाडि होला फेरि 10 वर्ष परिकल्पना का साथ यो पर्यटन केन्द्रको रूपमा विकास गरौँ।
शहीद स्मारक त हुँदै हो, शहीदलाई श्रद्धाञ्जली दिन जाने एउटा प्राइम ठाउँ त हुँदै हो। देशका एकदम दिग्गज राजनीतिक कर्मीहरू, नेताहरू, त्यसमा पनि सुखानी अर्थात् झापा आन्दोलनसँग जोडिएको अर्थात् कम्युनिस्ट आन्दोलनसँग जोडिएको त सबैको तीर्थस्थलै हो। त्यसका अलावा यो पर्यटकीय स्थल, मनोरञ्जन स्थल पनि हो, जैविक विविधता संरक्षणको स्थल पनि हो भन्ने हिसाबले हामीले त्यसलाई विकास गरिरहेका छौँ।
अहिले पर्यटनको अवस्था चाहिँ के छ त त्यहाँ?
पर्यटनको अवस्था अहिले हामीले त्यो ठाउँलाई अलिकति पर्यावरणलाई पनि, त्यो त वन क्षेत्र हो, वनलाई नै सौन्दर्यीकरण गरौँ। जस्तै त्यहाँको आकर्षण त्यहाँको ठुलो तलाउ हो, त्यो पौराणिक रूपमा भीमसेन तलाउको रूपमा परिचित छ। त्यो तलाउको सौन्दर्य बढाउँ, ब्युटिफिकेसन, वन र पानी तलाउ यो दुईटालाई सौन्दर्य थप्दै जाउँ भन्ने हाम्रो परिकल्पना हो। अब यसमा अरू मनोरञ्जन स्थलहरूमा अहिले धेरै चल्तीको चाहिँ के छ भने एकदम सर्कस मेला जस्तो रमाइलोलाई बढी फोकस गरेको जस्तो लाग्छ। हामीले त्यसलाई चाहिँ सकेसम्म कम गरौँ भन्ने हिसाबले काम गरिरहेका छौँ। अब अहिलेको फर्दर योजना भनेको भर्खरै हामीले वाटर फाउन्टेन सञ्चालन गरेका छौँ। वाटर फाउन्टेन पनि यो खालको वाटर फाउन्टेन पर्यटकीय स्थलमा नेपालमै काहीँ भएको बुझेको छैन मैले। अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना भएको छ, त्यो चालु पनि छ, त्यहाँदेखि अरूतिर काहीँ पनि छैन। यो नयाँ नै हो र यसमा निकै राम्रै आकर्षण देखिएको छ। अब योभन्दा पछाडि अहिले त्यो फाउन्टेन आइसकेपछि त्यहाँ म्युजिकल र लाइट सिस्टम सहितको फाउन्टेन भएकोले अब बेलुका चलाउनु पर्ने हुन्छ, तर हाम्रो अरू संस्थाको व्यवस्थापकीय पक्षहरू सुव्यवस्थित बनाइ नसकेकोले साह्रै बेलुकासम्म चलाएको छैनौँ र पनि दर्शकको पर्यटकको मागलाई ध्यानमा दिएर 6:30 बजीसम्म चाहिँ चलाउँदैछौँ। तर हाम्रो अबको योजना भनेको 9 बजेसम्म इभिनिङ पार्कको परिकल्पना छ। त्यो हिसाबले अगाडि बढ्छ,
भनेपछि कहिलेसम्म त्यो सुरु होला?
क्रममै हुँदै जाने हो। अब मेरो व्यक्तिगत रूपमा अपेक्षा अर्थात् ऊ चाहिँ के छ भने अबको 3 वर्ष नलाग्दै करिब 2 वर्षतिरै हामी इभिनिङ पार्कमा गइसक्छौँ।
अब यो पर्यटनको लागि विकास गर्न आगामी योजनाहरू चाहिँ के के छन् यहाँका?
त्यही ठाउँको पर्यटन विकास गर्नको लागि त त्यहाँ हामीले एउटा अग्लो टावरको पनि परिकल्पना गरेका छौँ। अब धेरै ठाउँमा टावर बने, तर त्यहाँको टावर डिफ्रेन्ट हिसाबले परिकल्पना गरेको छौँ। हामी अहिलेलाई त्यति मात्रै डिस्क्लोज गर्छौँ। त्यसका अतिरिक्त अब त्यहाँ ट्रेकिङको, हर्स राइडिङको कुराहरू, स्काई लाइन, त्यो जिप लाइनको कुराहरू, यस्तो कुराहरू पनि त्यो पर्यटकीय उसमा परिकल्पना गरेको छ। र त्यसको अझ एडिसनल पार्ट भनेको अहिले पार्क भइरहेको ठाउँ, अहिले जहाँ भीमसेन तलाउ छ, त्यो तलाउको दक्षिणी भागमा एकदम दलदले जमिन थियो, त्यसलाई हामीले व्यवस्थित गरेर एउटा राम्रो रमणीय चौरको रूपमा विकास गर्न र त्यहाँ मान्छेहरू जाडोमा जाँदा घाम ताप्ने, गर्मीमा शीतलमा पनि बस्न पाउने एउटा ठुलो ग्यादरिङ। त्यो ग्यादरिङ चाहिँ कस्तो भन्दा ओपन गार्डनमा भनेर त्यो ओपन गार्डनको कन्सेप्टमा त्यो गार्डनको पनि डिपिआर बनेको छ। अब बिस्तारै बजेट जब जब हुँदै जान्छ तब त्यहाँ क्रमशः काम गर्दै जान्छौँ।
अब प्रदेश नम्बर 1 मै भनौँ न यस्ता पर्यटन स्थलहरू त थुप्रै छन्, तीमध्ये यहाँहरूले सुरु गर्नुभएको जुन सुखानी प्रतिष्ठानको जुन पर्यटन स्थल छ त्यसमा चाहिँ अन्यभन्दा के भिन्नता छ? दर्शकलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
अन्यभन्दा भिन्न एक यत्तिको महत्त्व बोकेको शहीदहरूको स्मारक स्थल हो यो। अन्यतिर त्यसरी पर्यटन स्थल बन्ने गरेको छैन। पर्यटन स्थल एक किसिमको व्यावसायिक हिसाबले पनि गएको छ। व्यावसायिक हिसाबले गइसकेपछि स्वभावत नै कसो गर्दा बढी आम्दानी हुन्छ त्यसमा फोकस हुने गर्छ। हामी व्यावसायिक हिसाबले गएको छैनौँ। व्यावसायिक हिसाबले किन गएको छैनौँ? नम्बर 1, लगानी हाम्रो व्यावसायिक किसिमले गरिएको होइन, सरकारी बजेटहरूलाई परिचालन गरेका छौँ। सरकारी बजेट भनेपछि त्यो सार्वजनिक लगानी हो। त्यो भइसकेपछि हामीले आतुरतापूर्वक त्यो लगानी उठाउँ भनेर गरेका छैनौँ। अब जस्तै प्रवेश शुल्क त्यही कारणले कम गर्न सकेका छौँ हामीले, 50 रुपियाँ मात्रै छ, किनभने हामी यति वर्षसम्म यसको ब्याज समेतको रिटर्न यति उठाउनुपर्छ भन्ने दबाबमा त छैनौँ। एउटा डिफरेन्स यो। अर्को डिफरेन्स, हामी पर्यटन अर्थात् चाहिँ त्यहाँको पर्यावरणीय कुराहरूलाई बढी फोकस गरेका छौँ, ताकि अहिले सरदर दिनको 500, वर्षभरिको हिसाब गर्ने भने दिनको 500 देखि 600 को बिचमा प्रवेश गर्ने हाम्रो आकलन छ अहिलेको डाटा हेर्दाखेरि। अब त्योभन्दा बढी प्रवेश गराउनलाई त त्यहाँ अनेक यान्त्रिक उपकरणहरू आकर्षणहरू थप्यौँ, जस्तै रोटेपिङ थप्यौँ, अर्को प्लेन थप्यौँ, अर्को के अब आवाज निकाल्ने फाइबरको डाइनोसर थप्यौँ भनेर यसरी मान्छेहरू थपिन्छन् होला नि त। तर त्यसो गर्दाखेरि त्यो चाहिँ पार्कको मेन थिम नै के हो भन्ने कुरा प्रश्न हुँदैन। हाम्रो मेन थिम भनेको त्यहाँको जङ्गललाई आकर्षक रूपमा राख्ने, जङ्गल विचरण गर्नलाई त्यहाँ शान्तपूर्वक मान्छेहरू जाउन्, तलाउ पनि मोटर बोट एकदम यस्तो उस्तो राखेर छिटो छिटो पैसा फलाउने मेसिनको रूपमा त्यहाँ सञ्चालन नगर्ने, शान्तपूर्वक गर्ने। इभन हामीले त्यहाँ माछा पालन गर्दाखेरि पनि तलाउ फोहोर हुन्छ भनेर माछा पालनलाई पनि कटाइदियौँ, त्यो त आम्दानीको स्रोत थियो नि। हाम्रो फरक यो, हाम्रो अर्को फरक के हो भने जैविक विविधता संरक्षणमा हाम्रो ठुलो लगानी छ, श्रमको लगानी, बुद्धि विवेकको लगानी, एक्सपर्टिजको लगानी, इभन वैदेशिक विज्ञहरू पनि, अन्तर्राष्ट्रिय विज्ञहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। हामीले पार्कको आम्दानीबाट त्यहाँ त्यसलाई धान्ने काम गरिरहेका छौँ। कछुवा उद्धार तथा संरक्षण केन्द्र, विश्वमै लोपोन्मुख एकदमै जोगाउनु पर्ने कछुवाहरू त्यहाँ अहिले 8 प्रजाति संरक्षित छ। त्यहाँ प्रजनन पनि भएको छ, अन्डा कोरल्ने र बच्चा कोरल्ने पनि भइसकेको छ। अब अरू पार्कतिर यस्तो हुँदैन। अरू पार्कतिर हामीले बुझेसम्म कछुवा राखिएको छन्, मयुर राखिएको छन् होला, अर्को के सर्प राखिएको छन् होला, के त्यहाँ विज्ञहरू छन्? हामी कहाँ विज्ञ छन्? त्यही विषयमा पिएचडी गर्ने साथी त्यसको किपर अर्थात् चाहिँ त्यसको रेखदेख गर्ने मुख्य व्यक्तिको रूपमा खटिनु भएको छ। उहाँलाई ब्याक सपोर्ट गर्ने पिएचडी गरिसकेको प्रोफेसरहरू, वरिष्ठ प्रोफेसरहरू हुनुहुन्छ। त्यसबाट हामीले आम्दानी गर्ने कुनै सोच राखेका छैनौँ, लगानी मात्रै गरेछौँ। त्यो एउटा नेपालकै राम्रो नमुना रिसर्च सेन्टरको रूपमा विकास हुँदैछ। यो अर्को फरक हो, होइन? यसरी फरक धेरै छ।
भनेपछि यहाँहरूले कछुवाको प्रजनन केन्द्र पनि राख्नु भएको छ।
हो, उद्धार तथा संरक्षण केन्द्र जहाँ प्रजनन पनि हुन्छ, विद्यार्थीहरू मास्टर्स गर्ने, पिएचडी गर्नेहरू त्यहाँ अनुसन्धानरत हुनुहुन्छ। स्कुल लेभलको पनि अब जानुहुन्छ, विद्यार्थीहरूलाई लिएर शिक्षकहरूले लानुहुन्छ, स्कुलहरूबाट आउनुहुन्छ। त्यसैले अध्ययन थलकै रूपमा विकास भइरहेको छ।
के छ त्यहाँ जाने पर्यटकहरूले त्यसको लागि अतिरिक्त शुल्क छ कि त्यही सुरुमै 50 रुपियाँ यहाँले भन्नु त्यसैबाट हुन्छ?
त्यो कछुवा उद्धार तथा संरक्षण केन्द्रको लागि छुट्टै शुल्क छैन, त्यही प्रवेश शुल्कै मात्रै हो। त्यसलाई अहिले हामीले त्यही रूपमा मात्रै सञ्चालन गरेको छौँ।
यो जैविक विविधता अन्तर्गत यहाँले जुन कछुवाको भन्नुभयो होइन, यो कछुवाको भोलिको दिनमा यहाँहरूको योजना के के छ, यसलाई कसरी विकास गर्ने र यसलाई के प्रवर्धन गर्ने, के राख्नु भएको छ?
कछुवालाई हामीले उद्धार तथा संरक्षण भन्दाखेरि कछुवाको विषयमा मान्छेमा चेतना नभएपछि कछुवालाई खाइदिने, मारिदिने, बेचबिखन गरिदिने, यो थियो हाम्रो उद्देश्य। कछुवा लोपोन्मुख जीव हो, त्यसैले यसलाई त्यसो गर्नु हुँदैन भन्ने आम जनतामा, समुदायमा त्यो चेतना फैलाउने एउटा उद्देश्य। अर्को उद्देश्य बेवारिसी अवस्थामा फेला परेको कछुवालाई त्यहाँ ल्याएर राखिदिने, उनीहरूको नेचुरल वासस्थान हो नि त, प्राकृतिक वासस्थान हो। कछुवा त्यहाँ किन सुरु भयो त्यसको पनि लामो कथा छ, यसलाई सर्टकटमा भन्नुपर्दाखेरि त्यो वनमा हामीले केही गर्ने, पार्क बनाउने भइसकेपछि त्यहाँ के जीवजन्तु थिए, त्यसलाई के असर गर्न सक्छ होला, के वनस्पति थिए, हामीले पार्क बनाउँदा त्यहाँ बाँध बाँधेर अब तलाउ बनाउँदाखेरि बोटिङ गर्दाखेरि त्यसलाई के असर पो पर्छ कि भनेर अध्ययन गर्ने क्रममा त्यहाँ रैथाने जातको कछुवा भएको, पहिले नै पनि प्राकृतिक रूपमै कछुवा भएको ठाउँ भएकोले त्यसलाई एउटा कछुवा संरक्षण केन्द्र पनि बनाऊ भनेर त्यो कम्पोनेन्ट थपिएको हो। त्यसैले पनि हामीले त्यसलाई प्राथमिकता साथ लिएको छौँ।
अब यो सँगसँगै यहाँहरूले सामुदायिक विकासतर्फका पनि कामहरू गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
सामुदायिक विकासमा जाँदाखेरि मैले एउटा कुरा जोडौँ। यो शहीद स्मृति उद्यान पार्कको चारवटा कम्पोनेन्ट, एक शहीद स्मारक, स्मारक स्थल छ, श्रद्धाञ्जली दिने ठाउँ छ, त्यसलाई हामीले सकेसम्म सुन्दर बनाउन खोजेका छौँ। दोस्रो पर्यटन स्थलको रूपमा विकास गर्ने, जुन अघि चर्चा गरियो। तेस्रो जैविक विविधताको संरक्षण, वनको जैविक विविधता, वनस्पति विविधताको संरक्षण, अर्को जैविकमा चाहिँ अब कछुवामा हामी फोकस छौँ, यो तेस्रो काम भयो। चौथो काम सामुदायिक विकास। सामुदायिक विकास भनेर भन्दाखेरि हामीले देशभरिकै समुदायको विकासमा काम गर्ने गरेको प्रतिष्ठानको उद्देश्य त छ, तर पार्कसँग जोडेर गर्ने समुदायको विकास भनेको चाहिँ पार्कको छिमेकी, पार्क नेबर्स भन्ने कन्सेप्ट छ विदेशहरूतिर पनि। पार्क नेबर्सको विकास गर्ने, त्यो विकास भनेको भौतिक पूर्वाधारको विकास हुन्छ, त्यहाँको सांस्कृतिक संरक्षण र प्रवर्धनमा टेवा पुर्याउने हुन्छ, त्यहाँको समुदायको आर्थिक स्थिति उकास्ने काममा प्रतिष्ठानको साथ सहयोग हुन्छ।
हामीले अहिलेसम्म गरेको भनेको पार्क स्थापना गर्दा गर्दै नै त्यहाँ वरतिर परतिरको समुदायमा यातायातको पूर्वाधारको कुरा, विद्युतीय पूर्वाधारको कुरा, टेलिफोनको पूर्वाधारको कुराहरूमा सपोर्ट गरेका छौँ। अब त्यसका अतिरिक्त त्यहाँ आय आर्जनको कुरा पनि सुरुको चरणमा हामीले सञ्चालन गरेका थियौँ, अहिले त्यो सञ्चालनमा छैन। अब अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, हो त्यो कुराहरूमा पनि हामी आफ्नो सहभागिता जनाउँछौँ। प्लस फुटबलको कार्यक्रम अघि जुन मैले भने, अघि मैले जुन त्यो स्वास्थ्य शिविरको कुरा गरेँ, त्यो समुदायकै विकासको लागि सञ्चालित कार्यक्रमहरू हो। त्यहाँको समुदायलाई लाभ पुगोस्, समुदायको प्रतिभाहरू प्रोत्साहित होस् भनेर फुटबलको आयोजना गरिएको। जस्तै फुटबलको कुरा गरिरहँदाखेरि त्यहाँ हाम्रो पार्क त नमुना सामुदायिक वनसँगै जोडिएको त्यसैको एउटा ब्लकमा छ। त्यो हामीलाई पार्क बनाउने उद्देश्यले नेपाल सरकारबाट निर्णय गरेर हक हस्तान्तरण भएको पार्क हो। तर सामुदायिक वन ती भएकोले सामुदायिक वनसँगै जोडिएको खाली जमिनमा हामीले एउटा व्यवस्थित फुटबल ग्राउन्ड बनाउनलाई सहयोग गरेको छौँ। अब त्यहाँको स्थानीय स्कुलहरूको शैक्षिक गुणस्तर उकास्नलाई पनि के गर्न सकिन्छ भनेर चरणबद्ध छलफल गरेको छौँ। तर ठोस निष्कर्षमा र ठोस प्रस्ताव नआएकोले त्यहाँ चाहिँ कार्यान्वयन चाहिँ गइसकेको छैन।
भनेपछि विद्यालयले प्रस्ताव पेश गरेको छैन।
हो, विद्यालयले प्रस्ताव गरेको छैन, प्रस्ताव आएको छ, सहयोग गर्नु पर्यो, शिक्षक राखिदिनु पर्यो या यो कुरा किनिदिनु पर्यो भन्ने आएको छ। तर हो त्यो गर्दाखेरि शैक्षिक गुणस्तर अहिलेको भन्दा सुध्रिन्छ भन्ने कुराको ग्यारेन्टी हामी खोजिरहेको छौँ।
भनेपछि यहाँहरूको लगानी उपलब्धिमूलक होस्।
हामीले सपोर्ट गर्दा हो, हामीले गरेको सपोर्टले उपलब्धि ल्याओस्, त्यहाँको समुदाय लाभान्वित होस् भन्ने कुरामा हामी सजग भएर यो कुराहरू गरिरहेको छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँले भन्नै पर्ने विषय केही छुटेको छ भने त्यो राख्नु हो।
त्यस्तो थप कुनै कुरा छुटेको छैन, तर म यो कार्यक्रम हेरिरहनुहुने दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु कि यो पार्क हामीले शहीदहरूको नाममा एकदम सच्चा मनले, पवित्र मनले सञ्चालन गरेको संस्था हो, सुखानी शहिद स्मृति प्रतिष्ठान। यो हाम्रो समाजसेवा भने पनि हुन्छ, राजनीति भने पनि हुन्छ हो। अब यही संस्थाले पार्क बनाएको छ। पार्क मैले अघि भनिहालेँ, यो कुनै नाफा कमाउने हिसाबले होइन। पार्कमा अर्थात् चाहिँ यो प्रतिष्ठानमा संलग्न भएर हामी यसका पदाधिकारी कसैले कुनै किसिमको सुविधा पाउने छैनौँ। हामीले आफ्नो निजी समयलाई छोडेर एउटा आस्थाको कारणले यसमा लगानी गरिरहेका छौँ। अब यसलाई यसरी नै बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु, पार्क भ्रमण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु आम दर्शकहरूलाई जो यसको बारेमा अनभिज्ञ हुनुहुन्छ। पार्क भ्रमण गर्दाखेरि यहाँहरूले देखेको सुझाव पनि यहाँहरूले हामीलाई राख्नुहोला, हामी एकदम वेलकमले लिनेछौँ। यति भन्न चाहन्छु।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म, आम दर्शक श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु, हामीलाई सुनिदिनु भयो। हिमशिखर टेलिभिजन र यहाँको टिमलाई संस्थाकै तर्फबाट म आभारी प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले सुखानी शहिद स्मृति प्रतिष्ठान नेपालका महासचिव हर्कराज राईसँग विशेष गरेर सुखानी पार्क र प्रतिष्ठानका विषयमा कुराकानी गर्यौं। हामी भोलि फरक विषय र प्रसङ्गका साथ फेरि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। हम सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।